जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। एउटा महिला भएर राजनीति गर्न गाह्रो छ भन्ने भाष्य अब पुरानो अनि कमजोर भइसक्यो। सत्य के हो भने अहिले समाजमा एउटा महिला भएर राजनीति गर्नु अपराध जस्तै बनाइन्छ। पुरुष नेता भ्रष्टाचार मात्र होइन, बलात्कार जस्ता जघन्य अपराधमा मुछिँदा पनि राजनीतिक षड्यन्त्र प्रमाणित गर्ने र उसलाई बचाउने भर मकदुर प्रयास गरिन्छ। तर महिला नेता बोल्दा मात्र पनि सिधै क्यारेक्टरमाथि हमला हुन्छ। उनको विचार होइन, उनको इज्जतको विषय बनाइन्छ। किन? किनकि हाम्रो समाज अझै डराउँछ। महिला सचेत भए, महिला निर्भीक भए सत्ता हल्लिन्छ। महिला राजनीतिमा आउँदा प्रश्न हुन्छ, कोसँग सम्बन्ध छ, कसको मान्छे हो, घर परिवार सम्हाल्न जान्दिन? तर यही प्रश्न पुरुषलाई कहिल्यै सोधिँदैन। यो राजनीति होइन, यो महिलालाई सधैँ दबाएर नै राख्ने षड्यन्त्र हो। महिला नेताको लुगा, हाँसो, आवाज, हिँडाइ सबै एजेन्डा बन्छ। देशको भविष्य, जनताको समस्या, विकासको बहस साइडलाइनमा पारिन्छ। किनभने क्यारेक्टर अट्याक सबैभन्दा सस्तो र प्रभावकारी हतियार हो। अझ खतरनाक कुरा त के छ भने यसरी क्यारेक्टरमाथि गरिने हमलाले जोरदार ताली पाउँछ। त्यही विषयमा बनाइएका कन्टेन्टहरूले त झन् असीमित लाइक, सेयर अनि कमेन्ट पाउँछन्। च्यानल मोनिटाइज छ भने त डलर नै झर्छ। हो, महिलामाथि हमला मनोरञ्जनको साधन बन्छ यहाँ। महिला राजनीतिमा टिक्न 2 गुणा इमान्दार, 3 गुणा बलियो, 4 गुणा सहनशील हुनुपर्छ। तर कहिलेसम्म? अब समय आयो महिलाको चरित्र होइन, चरित्र हत्याराको नियतमाथि प्रश्न गर्ने। किनकि महिला अघि बढ्दा मात्र समाज अघि बढ्छ। महिला चुप लागिन् भने लोकतन्त्र नै कमजोर हुन्छ। यो आवाज कुनै महिलाको मात्र होइन, यो त न्याय चाहने सबै नागरिकको आवाज हो। जनता जान्न चाहन्छन्को आजको एपिसोडमा हामीले एकजना यस्तो महिला नेत्रीलाई निम्त्याएका छौँ जो चर्चित हुनुहुन्छ, साहसी हुनुहुन्छ, राजनीतिक पृष्ठभूमि बलियो छ। आउनुहोस् सुरु गरौँ जनता जान्न चाहन्छन्। गतिशील लोकतान्त्रिक पार्टीकी नेत्री, काठमाडौँ क्षेत्र नम्बर 5 की उम्मेद्वार एवं चर्चित अभिनेत्री निशा अधिकारीसँग। जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय सेलिब्रेटीहरूलाई राजनीतिज्ञ बन्ने रहर अनि राजनीतिज्ञहरूलाई सेलिब्रेटी बन्ने रहर खुबै जागेको छ। तपाईँ पनि त्यसैमा पछि पछि लागेर जानुभयो होइन?
पहिला चाहिँ राजनीतिज्ञहरूलाई सेलिब्रेटी बन्ने रहर चाहिँ त्यो पहिला भएको हो होइन, एकदमै राम्रो एक्टर्सहरू सबैलाई त नभनौँ, तर कस्तो भने हामीले बाहिर सुन्दाखेरिमा एकदमै कन्भिन्सिङ तरिकाले होइन, हो त यस्तै हुन्छ, अब देश त ल सिङ्गापुरै हुन्छ, ल अब रेलै आइहाल्छ खालके सुनेर हुर्का हो नि त। मेरो हुर्काइ नै त्यस्तो भाषणहरूमा भयो कि नेपालमा।
त्यसलाई चाहिँ तपाईँले कलाकारिता मान्नुभयो, राजनीतिभित्रको कलाकारिता।
पर्यो। अब अहिले आएर त्यो देखेपछि त अनि त्यसले त देशलाई राम्रो त गरेन, यति हानि गरिरहेछ होइन त, हामीलाई सबैजनालाई हानि गरिरहेपछि अब कलाकारिता चाहिँ खासमा बाहिर कलाकारहरू सिरियसै हुन्छन् कि 24 घन्टा कलाकारिता गर्दै हिँड्ने होइन, त्यो क्यामेरा अन भएपछि त्यो एउटा पेसा मात्रै हो होइन। सो सिरियसली नै अब देशको लागि केही गर्नु छ भनेर लाग्ने भन्ने अहिले नै हो, अहिले नगरे कहिले भन्ने चाहिँ भएको हो मलाई।
नेपालमा सेलिब्रेटीहरू, अझ भनौँ कलाकारहरू देशको गहना हुन् भनिन्छ एकातिर, अनि अर्कोतिर कलाकारहरू र सेलिब्रेटीहरूले चाहिँ कुनै राजनीतिक दलको छाता ओढ्दाखेरि अनि राजनीतिक दलको सिद्धान्त नारालाई अङ्गीकार गरेर त्यसलाई प्रचार गर्दै हिँड्दाखेरि राजनीतिक दलको गहना मात्रै बन्ने सीमिततामा चाहिँ किन प्रवेश गर्नुभयो भन्ने प्रश्न मेरो।
ओके, तिनवटा कुरा भन्न चाहन्छु। एउटा चाहिँ अहिले सोसियल मिडियाले गर्दा पब्लिक प्लेटफर्ममा सबैजना सेलिब्रिटी जस्तै भइसक्नुभयो होइन, उहाँहरूको आफ्नै इकोसिस्टम छ, आफ्नै फलोवर्स छ होइन, सबैजना आफ्नो विज्ञ हुनुहुन्छ नि त, जस्तै भिडियोहरू बनाउन यति राम्रो एडिट गरेर राख्नुहुन्छ, विज्ञ हुनुहुन्छ। सो सेलिब्रिटी भन्ने कुरा पब्लिक स्पेसमा पब्लिक फिगर भन्ने कुराको त्यो परिभाषा नै परिमार्जन भइसक्यो कि चेन्ज भइसक्यो होइन। अब अर्को गहनाको कुरामा चाहिँ मैले जहिले पनि सहमति नजनाएको कुरा हो यो। हामी किन भन्नुहुन्छ भने गहना भनेको राम्रो हो, ठिकै छ होइन, त्यो राम्रो स्थानमा राखिदिनु भयो, तर
मूल्यवान,
मूल्यवान होइन, तर अर्थतन्त्रमा हामीले तर गहना भनेको अलिकति त्यो सजाउने हिसाबले मात्रै होइन, अनि ग्लिटर्सहरू त्यसरी पनि लिइन्छ नि त।
त्यसको भ्यालु नै हेरौँ न, अहिलेको अवस्थामा हेर्दाखेरि 3 लाख प्लस सुनको भाउ ह्वात्तै बढ्यो अनि चाँदीको पनि ह्वात्तै बढ्यो।
अहिलेको 3 लाख प्लस होइन हो, अहिले
त्यस कारणले न गहनाको महत्त्व छ अनि कलाकारहरूको पनि महत्त्व गरिमा त्यही भएर न कायम रह्यो।
मात्रै भने हो गहनाको हो हो
अनि कुनै दल विशेषमा आबद्ध भएर कसैको चाहिँ गुणगान गाउँदै हिँड्ने, व्यक्तिको भक्तिगान गाउँदै हिँड्ने, अथवा कसैलाई देवत्वकरण गर्ने अनि कसैलाई दानवीकरण गर्ने, यो अभ्यासले त कलाकारहरूको गरिमा त कम होला नि, उचो हुँदैन होला नि भन्ने संशय, प्रश्न।
हो पक्कै हुन्छ, कमै हुन्छ। कलाकारहरूको जस्तै ठिकै छ, सोसल क्यापिटल भनौँ न हामीले, जसरी चाहिँ आरजेका हुन्छौँ, जसरी गुडविल हुन्छ, जे कुराले गर्दाखेरि हामीलाई ब्रान्डहरूले इन्डोर्स गर्नु बोलाउनुहुन्छ, त्यो त हामीले एउटा दर्शकहरूको विश्वास जितेको विश्वास हो नि त, त्यो गुडविल हो नि त होइन। त्यसमा पक्कै पनि अब मैले त्यही भएर भन्छु, अलिकति बुझेर जानेर के ठिक हुन्छ के ठिक हुँदैन, बोल्दा के ठिक हुन्छ के ठिक हुँदैन, वैचारिक रूपमा कसरी बहस गर्ने हो, चुनाव भने खासमा के हो होइन, चुनाव भने एजेन्डा होला व्यक्तिभन्दा पनि, चुनाव भने देश बनाउने खाका फ्रेमवर्क होला पार्टीभन्दा पनि होइन। यी कुराहरू बुझेर बोलिदिएको भए चाहिँ हुन्थ्यो, तर अवश्य पनि त्यसले केही न केही हानि चाहिँ गर्छ, आफ्नै आफ्नै छविमा गर्न सक्ने चान्सेस चाहिँ हुन्छ।
तपाईँ चाहिँ यो सबै बुझेर मनन गरेर अनि राजनीति, समाज, त्यसपछि व्यवहार, संस्कार, चिन्तन सबै सोच विचार गरिकन सुविचारित हिसाबले आउनुभएको हो।
एकदमै सुविचारिक हिसाबले म दुई तिनवटा कुरा गर्न चाहन्छु। सर्वप्रथम त मैले मिडिया र मुभिजमा काम गर्दा गर्दै पनि मैले पोलिटिकल साइन्स लिएरै पढेको हो, ब्याचलर्स मास्टर्स पनि पोलिटिकल साइन्समा गरे हो, अहिले द्वन्द्व शान्ति र विकासमा एमफिल पिएचडी गर्दैछु होइन। सो मेरो लागि यो आन्तरिक रूपमा चाहिँ तयारी नै थियो। म राजनीतिमै लाग्छु भन्ने चाहिँ थिएन पार्टीगत रूपमा, तर मैले बाहिर बसेर एउटा हाम्रो सिभिल सोसाइटी भन्छौँ नि हामीले, त्यसको दह्रो आवाज हुनुपर्छ, किनकि हाम्रो लागि आवाज उठाइदिने कोही पनि भएन सदनमा, गठबन्धन मात्रै भयो होइन। जस्तै भोट पनि हामीले हाल्ने, सडकमा गएर विरोध पनि हामीले गर्ने, हाम्रा मुद्दा पनि हामी लड्ने, कति एक्टिभिजम गरियो होइन। सबै कुरा गर्दाखेरि भार जुन सिटिजनलाई छ त्यो धेरै भयो कि त्यो भारै थेग्न नसक्ने छ नि त, आफ्नो व्यवहार मिलाउने कि नीतिगत कार्यमा बुझेर त्यसमा सडकमा गएर नाराबाजी गर्ने होइन। तर एउटा अपोजिसनमा दह्रो पार्टी भइदिएको भयो अहिलेसम्म कति हल्का हुन्थ्यो, कति राहत हुन्थ्यो। म अहिले राजनीतिमा हुँदैन थिएँ, पक्कै पनि हुँदैन थिएँ होइन।
तपाईँ यति शिक्षित व्यक्तित्व, तपाईँको करियर ट्र्याकिङदेखि लिएर शिक्षाको हिस्ट्री केलाउँदाखेरि अहिले तपाईँ कन्फ्लिक्ट म्यानेजमेन्ट, द्वन्द्व व्यवस्थापनमा
र म भन्दैछु है त, अब यो गतिशीलसँग चाहिँ द्वन्द्व शान्ति र विकास पिएचडी, अब जस्तै म यसमै लिङ्क गर्न चाहेँ, हजुर एमफिल,
पिएचडी गर्दै हुनुहुन्छ, पिएचडी स्कलर हुनुहुन्छ। अनि यति पढेको मान्छे राजनीति त नपढेकाहरूले गर्ने हो भन्ने भाष्य छ नि नेपालमा। नपढेकाहरू प्रधानमन्त्री हुने, नपढेकाहरू मन्त्री हुने, अनि नपढेकाहरू सांसद बन्ने, मात्रै उनीहरू आन्दोलन गर्ने, आन्दोलनमा ढुङ्गा हान्ने, त्यहाँबाट स्थापित हुने, चप्पल पड्काएर संसद भवन पुग्ने भन्ने भाष्य छ नि नेपालको राजनीतिमा।
हजुर होइन, हाम्रो राजनीतिमा पहिला पनि धेरै राम्रो राम्रो थिङ्क ट्याङ्कहरू थिए। जस्तै अब रिसेन्ट इक्जाम्पल दिँदाखेरि मेरो मुखमा प्रदीप गिरीजी नै आउनुहुन्छ होइन। अनि अब अहिले पनि अरू पनि थिङ्क ट्याङ्कहरू नभएको होइन, जो चाहिँ अर्थतन्त्र के अरे
उहाँ त समाजवादी चिन्तक हुनुहुन्थ्यो, उहाँले कहिल्यै पनि पद दिँदा पनि लिन चाहनु भएन, पटक पटक मन्त्री र उप प्रधानमन्त्री अस्वीकार गर्नुभयो।
हो मन्त्री बनाइदिन्छ भने भागेर जानुभयो हो होइन। तर जे होस् मेम्बर त हुनुहुन्थ्यो, पोलिटिकली एक्टिभ त हुनुहुन्थ्यो होइन। सो अपवाद भयो र त्यस्ता अपवादहरू यस्तो भयो कि त्यस्ता अपवादहरू बाहिर नआएका मात्रै हुन्।
तर त्यो त अपवाद भयो। फेरि
जस्तै मैले एमफिल गर्दाखेरि पनि कति धेरैजना पहिला कसैको सल्लाहकार हुनुभएको, त्यो लेभलमा पुग्नु भएको कि जस्तै हाम्रो परराष्ट्र नीतिको कुरा गर्दाखेरि होइन, हाम्रो लिडर्सहरू बाहिर जाँदा रिप्रेजेन्ट गर्दा के के कुराहरू बोल्ने हो, त्यो सबै खाका प्रिपेयर गर्ने राम्रो राम्रो थिङ्क ट्याङ्क भएको ऊ हो कि। तर भइदियो के भने भोट माग्नलाई जनतामाझ जानु पर्यो र जनतामाझ जानको लागि जनतालाई जे कुरा मनपर्छ अथवा मनपर्छ जस्तो लाग्छ आफूलाई, अथवा मन जित्नलाई के के गर्नुपर्छ, सबै कर्मकाण्डहरू के के पर्छन् त्यो भित्र होइन, त्यो गर्ने चक्करमा चाहिँ उहाँहरू चाहिँ बाहिर आउनुभयो फेस होइन। तर अहिलेसम्मको कालखण्ड हेर्दाखेरि एकदमै राम्रो राम्रो वैचारिक विमर्श गर्न सक्ने राम्रा राम्रा लिडर्सहरू चाहिँ थिए है नेपालमा।
राजनीतिमा आइसकेपछि व्यक्तिहरू जो असल व्यक्ति छन्, सरल व्यक्ति छन् अनि बौद्धिक व्यक्ति छन्, उनीहरू राजनीतिमा आइसकेपछि चाहिँ गनाउँछ भन्छन्। नेपालमा त्यस्तो खालको भाष्य, त्यस्तो खालको दृष्टान्त पनि देखिन्छ।
हो हो,
तपाईँ त पढेको बौद्धिक हुनुहुन्छ, त्यस्तै तपाईँको पारिवारिक ब्याकग्राउन्ड हेर्दाखेरि पनि वैदेशिक सम्बन्ध बुझेको, यो सबै हेर्दै गर्दाखेरि चाहिँ गाली खाने पेसामा जानलाई तपाईँलाई किन एकाएक यस्तो हुटुटी जागेर आयो?
हजुर। म 18-19 वर्षको हुँदाखेरि पनि कलाकारिता त नराम्रो कुरा हो, त्यहाँ गएपछि त मान्छेले नराम्रो अब अहिले हेर्नु एक्टर र एक्ट्रेस बन्नलाई तछाड मछाड छ। हाम्रो जेनेरेसन गएर केही न केही रूपमा सुधार पनि भएको हो, पहिलाको जेनेरेसनले जुन गर्नुभएको थियो होइन। अब यसरी बुझौँ कि पहिलाको जेनेरेसन जुन त्याग गर्नुभएको थियो त्यो त्यागलाई हामीले निरन्तरता दिएर अहिले अब सबैलाई एक्टर एक्ट्रेस बन्नु मन छ होइन। त्यस्तै हिमाल आरोहण नै त्यस्तै नै थियो, ओ महिला भएर कहाँ होइन, त्यस्तै नै थियो। राजनीति पनि म ठ्याक्कै त्यही बेसमा छु कि बेस क्याम्पमा छु भन्छु कि यहाँले यो प्रश्न सोधिरहँदाखेरि हो
म त हिमाल आरोहणको प्रसङ्गमा त पछि आइ नै हाल्छु।
हिमाल आरोहण होइन भन्नाले ठ्याक्कै यो पनि त्यस्तै नै भएको छ। अनि मलाई कुनै पनि कुरा जस्तै राम्रो गर्नको लागि बाहिर मात्र बसेर कम्प्लेन गर्ने होइन, आफ्नो हक अधिकार बाहिरबाट मात्र ल देऊ देऊ भनेर माग्ने होइन, गएर त्यहाँ मैदानमा उत्रिएर गर्यो भने त्यसको निष्कर्ष राम्रो हुन्छ भन्ने मलाई त्यो मेरो अनुभवले पनि थाहा छ कि मेरो अनुभवबाट नै आएको आँट हो कि यो पोलिटिक्समा चाहिँ यस्तो गहन यस्तो मूल्यवान चिज हो यो, हाम्रो देशको नीति नियम बनाउने, देशलाई कुन दिशातर्फ लैजाने भन्ने यस्तो कुरामा होइन, यस्तो कुरामा लागेन भने त खतम हुने भयो, खतम हुने रहेछ, त्यसैले लाग्नुपर्छ भन्ने हो। र यस्तो हो कि त्यहाँ गएर गराउने भनेको अब त्यो त्यस्तो त्यहाँ गएर त सफा गर्न जाने भन्ने हो होइन। त्यहाँ गएर मैले मेरो ग्यारेन्टी लिन सक्छु, ल म भ्रष्टाचार गर्दिनँ, पावर पिटमा पावर हङ्ग्री हुँदिनँ होइन, यो कुराहरू मेरो ग्यारेन्टी म आफूले आफूलाई निहालेर ग्यारेन्टी लिन सक्ने भएको कारणले पनि जान लागेको।
तपाईँ एउटा सफल कलाकार, तपाईँलाई एकाएक राजनीतिमा जाँदै गर्दाखेरि मतदाताले, जनताले भोट चाहिँ के हेरेर हाल्ने?
हजुर।
तपाईँको के विचार सुनेर हाल्ने अथवा तपाईँको राजनीतिक ब्याकग्राउन्ड सुनेर हाल्ने, या तपाईँलाई पर्दामा देखेको हिसाबले चिटिक्क परेको अनुहार अनि त्यस्तै ड्रेसअप, ड्रेसिङ सेन्स, ती सबै कुराहरू देखेर हाल्ने?
अब यहाँहरूले मलाई किन भोट हाल्ने भन्दा मेरो राजनैतिक एक्सपिरियन्स कतै छैन, तर म विभिन्न अभियानमा जोडेर सडकसम्म गएर पनि आन्दोलनरत भएको मान्छे पनि हो। अहिलेसम्म मैले जे कुरा गरेँ नि साहस गरेर आँट गरेर दत्तचित्त लगाएर गरेका कुराहरू राम्रै भएको छ कि। जस्तै अब फिल्म सेक्टरमा लागेँ, मेरो एउटा फिल्म अस्कर्ससम्म गयो, त्यो हाइटमा पुग्यो नि त एउटा होइन। अब हिमाल चढ्छु भने सगरमाथा चढियो होइन। अब अहिले पोलिटिक्समा लागेर मरिमिटी गरेर केही गर्छु भन्ने आँट र साहसका साथ आएको छु। अब अहिले नयाँलाई ल्याउँदाखेरि केमा ब्याङ्क गर्ने त, हामीले केमा लगानी गर्ने त, हाम्रो भोट त लगानी हो होइन। के कुरामा लगानी गर्ने भन्दा यस्ता कुराहरूमा पनि लगानी गर्नु पर्यो कि। राजनीति शास्त्र पढेर पनि आएको छ होइन, टेस्टेड सक्सेसफुल कुराहरू पनि गरेको छ र एजेन्डाहरू पनि राम्रो छ है। अनि जहिले पनि एजेन्डालाई अगाडि राखेर आफू पछाडि बसेर एजेन्डालाई नै अगाडि सारेर देशको लागि काम गर्छ भनेर विश्वासका साथ हाल्ने हो कि म जस्तो मान्छेलाई चाहिँ।
एउटा विषयमा के प्रश्न पारिदिनुहोस् भने चित्त नदुखाइकन,
हस्, म भरपुर प्रयास गर्छु।
चिटिक्क परेको अनुहार थियो, पर्दामा देखिनुहुन्थ्यो, अनि
तपाईँको नै चिटिक्क छ नि अनुहार, यस्तो गहन यस्तो गम्भीर कार्यमा लाग्नु भएको छ, तपाईँलाई मान्छेले पत्याउन गाह्रो भएको छ कि छैन ऋषिजी?
thank you, ठिक छ, पर्दामा देखिनु भएको थियो,
यस्ता ह्यान्डसम व्यक्तिले यति यस्तो कुरा गर्दाखेरि होइन यति गाह्रो हुन्छ एकजनाले इस्टाब्लिस गरेको प्रोग्रामलाई बिचमा छोडिदियो भने त्यो प्रोग्रामलाई पिकअप लिनको लागि अथवा गर्नको लागि होइन।
त्यही खालको फ्लेभर खोज्ने, लिगेसी खोज्ने।
एक त दर्शकहरूले ऋषि दाइ यसरी प्रश्न सोध्नुहुन्थ्यो होइन, तपाईँको नि त्यही हुन्छ। तर अब जस्तै भनौँ न, तपाईँ जस्तो मान्छे तपाईँ जस्तो हुनुहुन्छ, अथेन्टिक हुनुहुन्छ, त्यसलाई पनि स्वीकार्नु पर्यो नि त। यस्तो पनि त हुन्छ नि त प्रस्तुता इन्टरभ्यू दिने होइन, सिमिलर कुरा हो कि हाम्रो पनि, हामी अलिक फराकिलो दिमाग राखेर सोचौँ भन्छु कि।
मैले जोड्न खोजेको चाहिँ तपाईँलाई एउटा प्रश्न र टिका टिप्पणी के भइरहेछ भने, पर्दामा पनि उहाँ त्यति सफल हुनु भएन, अब पालो राजनीतिमा फ्लप हुने भनेर सोधिरहेका छन्।
हजुर ए फ्लप फ्लप मिलाउनु भयो।
फ्लप फ्लप, चलचित्रदेखि राजनीतिसम्म निशा अधिकारीको यात्रा सबै फ्लप।
ए अब त्यो ग्लास छ नि, ग्लास, अब ग्लास आधा ग्लास आधा खाली छ कि आधा फुल छ कुरा हो कि यो।
आज लाग्यो सुन्ने,
मैले अघि नै जुन सक्सेसको कुरा गरेँ, नेपाललाई अस्करमा रिप्रेजेन्ट गरेको पनि त सक्सेस हो नि त होइन। अनि त्यसपछि मैले फेरि पनि भन्छु, हिमाल चढेको सक्सेस हो, मेरो फिल्महरू हिट भएर रिरन पनि भएको छ, हलहरूले फेरि ल्याउनु पऱ्यो, फर्स्ट लभ त्यस्तो हिट भएको हो, सबै औसत व्यापार गरेको छ फिल्महरूले, त्यस्तो पनि होइन। तर अब फिल्म खेल्ने, अब लास्ट इयर नै खेलेर रिलिज भएको आँखाले साउथ एसिया पेसिफिक फिल्म फेस्टिभलमा बेस्ट फिल्म अवार्ड पायो कि। अब सक्सेस स्टोरीहरू कसैको नजरमै नपर्ने होइन, अनि जे पनि फ्लप भन्दिनँ त, फ्लप पनि छ होइन, अब
अधिकांश फिल्म चाहिँ फ्लप भए भन्ने खालको प्रचार गरिन्छ बाहिर।
त्यस्तो चाहिँ होइन है, होइन होइन, त्यो कुन आधारमा भन्नुभयो। एनिवेज होइन, ठिकै छ, उहाँहरूको मूल्याङ्कन हो। म तपाईँलाई एउटा कुरा भन्छु है, जसरी अहिले यो माहौल छ नि राजनीतिको, राजनीतिको माहौलमा कुनै पनि लहरमा नलागिकन देशको लागि मात्र सोचेर, हाम्रो देशभित्र बस्ने नेपालीहरूको, देश बाहिर बस्ने नेपालीहरूको बारेमा मात्र सोचेर नि राजनीतिमा लाग्नु नै तपाईँको लागि अहिलेको लागि यसरी लाग्नु नै त्यो नै सक्सेस हो कि। यसको फल पछि आउँछ कि। जहिले पनि हामी चाहिँ हतार गरेर गइहाल्ने, हतार हतार फल आउनु पर्ने, कि त विफल हुने अनि कि त होइन नि त। यो देश बनाउने कुरा राजनीति, जस्तै मैले के भने नि, म 10 वर्षसम्म राजनीतिमा लाग्छु भनेपछि मेरो लागि नि यो इलेक्सन जित्ने हार्ने अथवा मेरो के हुन्छ त्यसले म मेरो सक्सेस रेट नाप्दिनँ कि। मेरो सक्सेस भनेको म फ्लप हुन्छु कि हुँदैन भनेको चाहिँ 10 वर्षको राजनैतिक मेरो यात्रामा म राजनीति छोड्दाखेरि मैले 100 जना अथवा 150 जना अथवा 200 जना लिडरलाई ग्रुम गरेर स्थानमा लान सक्छु कि सक्दिनँ, स्थान बनाउन सक्छु कि सक्दिनँ, जसमा चाहिँ 50% महिला हुन्छन्, त्यो मेरो लागि सक्सेसको नापन हुन्छ कि। हामीले जिन्दगीमा सफलता अनि बिचरा अब हेर्नु है त, हरेक क्षेत्रमा 20-25 जना मान्छे उठ्या हुन्छ, कतिजना उठ्या हुन्छ, कतिमा कम हुन्छन् होइन।
सेलिब्रेटी अहिले धेरै आए राजनीतिमा, धेरै सेलिब्रेटीहरू चाहिँ आफूलाई सेफ ल्यान्डिङ गराउनको लागि समानुपातिकको बन्द सूचीमा छन्, तर तपाईँ चाहिँ प्रत्यक्ष उम्मेदवारी दिएर काठमाडौँ 5मा होमिनु भएको छ।
हजुर, ए मेरो लागि, मैले मेरो लागि जब मेरो देश सेफ हुन्छ नि तब मेरो लागि सेफ ल्यान्डिङ हुन्छ, तब तपाईँको लागि सेफ ल्यान्डिङ हुन्छ, तब मेरो 7 वर्षको छोराको लागि त्यो ठाउँ सेफ हुन्छ कि। ल्यान्डिङ सेफ ठाउँमा गर्नु पऱ्यो नि सेफ ल्यान्डिङ गर्नलाई त। अहिलेको त के को सेफ ल्यान्डिङ, कहाँ छ र सेफ्टी?
तथापि तपाईँ अहिले निकै चुनौतीपूर्ण अवस्थामा हुनुहुन्छ। बाहिरबाट हेर्दाखेरि एकातिर मातृत्व, अर्कोतिर चाहिँ बुवाको काम पनि आफै गरिराख्नुपर्ने अवस्था छ, घर व्यवहार सम्हाल्नुपर्ने छ, आफै अभिभावक, वान म्यान आर्मी हुनुहुन्छ आजको दिनमा निशा अधिकारी।
हजुर हजुर, सही हो, हो हो हो। म हरेक कुरा एकदमै उत्साहका साथ गर्ने मान्छे हो।
दुःख लाग्छ?
मैले मातृत्व पनि एकदमै उत्साहका साथ मनाइरहेको छु भन्छु म त, जिम्मेवारी वहन पनि छ, मनाइ पनि रहेको छु,
अब मातृत्वसँगै नेतृत्वका लागि अग्रसर भएर गइराख्नु भएको छ,
त्यो पनि उत्साहजनक स्थितिमा नै गइरहेको छु। मलाई मभित्र अथाह शक्ति छ, मभित्र यति माया र शक्ति छ कि जुन म अब के अरे राजनीतिको जरियाबाट म देशलाई दिन सक्छु भन्ने चाहिँ छ कि। मैले यो साँच्चीकै नै लाइक कसरी लिन सकिन्छ भने नि यो कुरालाई, जो मान्छेले एउटा मातृत्वको अभिभार सम्हाल्छ नि त्यो मान्छेले एकदमै अरू व्यक्तिहरूलाई, अरू नागरिकहरूलाई अथवा अरू हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई नि सेन्टरमा राखेर राजनीति गर्न सक्ने सक्षमता हुन्छ कि। त्यो चाहिँ म मान्छु कि, किनकि पहिला अरू कुराहरूभन्दा देशको त्यो जुन हाम्रो नेपालको भूगोल छ, भूगोलभित्र बसेका जति पनि नेपालीहरू छन् उनीहरूको हरेक वर्गलाई, ज्येष्ठ नागरिक होइन, हाम्रो आमा बुवाको, त्यसपछि छोराछोरीको, त्यसपछि हाम्रो समकालीन हाम्रा जेन्जी सबै वर्गको जेनेरेसनकोलाई सोचेर डिस्ट्रिब्युट गरेर राम्ररी त्यसरी हेर्न सक्ने क्षमता चाहिँ हुन्छ। बच्चा हुर्काउनु भनेको सानो कुरा होइन नि। यहाँको बिहा भयो कि भएन?
राम्रो हो नि त। अहिले म अविवाहित हो अहिलेसम्म,
ओके ठिकै छ।
त्यही भएर मैले त्यो अनुभूति गर्न पाएको छैन।
गर्लफ्रेन्ड छ कि छैन? छैन, ए त्यही भएर फर्स्ट ह्यान्ड एक्सपिरियन्स लिइरहनु भएको छ। ओके, गर्लफ्रेन्ड छ कि छैन? जनता जान्न चाहन्छ।
गर्लफ्रेन्ड छैन अहिलेसम्म छैन।
छैन? बाबारे, ए ओके, शुभकामना तपाईँलाई पनि।
ठिक छ, ठिक छ, त्यो समयले के भन्छ, किन भन्दा समय बलवान हुन्छ होइन।
सरी, एकदमै सबभन्दा ठुलो
अर्को कुरा भने जन्म, मृत्यु र विवाह लेखेको हुन्छ, देखेको हुँदैन भन्छन्।
सही हो।
पारिवारिक रूपमा अनि व्यवहारिक रूपमा हेर्दै गर्दाखेरि यो सँगसँगै राजनीतिलाई लैजान चाहिँ कतिको गाह्रो अथवा अप्ठ्यारो अथवा सहज, घर परिवारको माहौल, सपोर्ट, यसले कतिको सहयोग गर्दो रहेछ?
म यहाँलाई एउटा कुरा भन्छु होइन, यस्तो पक्कै पनि सहयोग गर्छ। मेरो घरमा बाबुलाई हेर्ने व्यक्तिहरू हुनुहुन्छ, एकदमै सहज भएको छ। तर एउटा कुरा नि, गाह्रो र चुनौती भन्ने कुरा आफूले कसरी लिन्छ त्यसलाईमा पनि एकदमै भर पर्छ कि। जस्तै मेरो लागि अहिले राजनीति गर्नु भनेको गाह्रो चुनौतीको रूपमा म हेर्दिनँ क्या, यो देशलाई चाहिएको कुरा हो, म गर्छु, स्वाभाविक रूपमा आउँछ कि मलाई यो कुरा। त्यही भएको कारणले गर्दाखेरि अब सुरु सुरुमा त हो नयाँ नयाँ प्लेटफर्म जस्तो भयो, नयाँ कुरामा हात हालेको जस्तो भयो, अनि यसको भाषा फरक छ, यसको इकोसिस्टम फरक छ, यसको स्ट्रक्चर फरक छ। तर सुरुमा अलिकति एक महिना जति, त्यसपछि त खासै गाह्रो छैन। सोच्नु न, अब जे आवश्यकता छ धर्म निभाउने हो, रेस्पोन्सिबिलिटी निभाउने हो, आफ्नो फ्यामिलीको निभाइयो, बच्चाको निभाइयो। अब यो देशले मलाई यति धेरै कुरा दिएको छ र म यो यत्तिकै भन्दिनँ है तपाईँलाई। जस्तो यो देशमा सगरमाथा बाबेर चढ्न सकेका हो, अर्को अर्को ठाउँमा भएको थाहा छैन मलाई। यो देशमा हामीले बुद्धको देश भन्छौँ, बुद्धले सिकाउनु भएको टिचिङ विपासना गर्छु म, एनुअली गर्छु बुढानीलकण्ठमा होइन, बौद्धिक मात्र होइन, मलाई यो भूमिले धेरै दिएको छ क्या यो जीवनकालमा, र मैले यो भूमिले जति दिन्छ मैले त्यो एकदमै भरपुर रूपमा म्याक्सिमम् युटिलाइज गरेको छु कि।
साहसी र बौद्धिक नारी हो।
र कलाकार भएको नाताले मलाई नेपालमा म जहाँ जाँदा पनि हरेक व्यक्तिले आफ्नो ढोका खोलिदिनु भएको छ कि होइन, त्यति माया पाएको हो कि। अब दिने बेला हो, अब म साधु मोडमा गइसकेँ कि, अब चाहिएन आफूलाई के पनि।
तर साधु मोडमा गइसकेको व्यक्ति त राजनीतिमा जाँदैन। राजनीतिमा जानको लागि, नेतृत्व लिनका लागि त कठोर हुनुपर्छ, होइन? जस्तो सुकै काम गर्न साम दाम दण्ड भेद भन्छ नि, जस्तो सुकै नीति अवलम्बन गर्न सक्नुपर्छ, ढाडमा टेकेर टाउकोमा हान्ने नीति अवलम्बन गर्न सक्नुपर्छ, सिक्नुपर्छ भन्छन् नि।
टाइट
तपाईँसँग चाहिँ त्यो योग्यता छ?
जरुरी छैन, त्यस्तो गर्नु जरुरी छैन होइन। अनि त्यो म तपाईँलाई एउटा कुरा भन्छु, त्यस्तो कुरा गराउनको लागि आफूभित्र नि धेरै कुराहरू आन्तरिक रूपमा पनि त्यो सिफ्ट गरेर परिमार्जन गरेर त्यो रूप धारण गर्नुपर्छ कि। त्यो रूप धारण गर्नुपर्छ भन्ने म मान्दिनँ। यहाँले सरल हिसाबले देशको बारेमा सोचेर सरल हिसाबले ब्युरोक्रेसीलाई पनि राम्ररी अगाडि बढाएर होइन, सरल हिसाबले सरल उसले राम्ररी देशलाई उ गर्न सक्नुहुन्छ, त्यहाँ गएर गर्न सक्नुहुन्छ, लाइक नीतिगत रूपमा के भन्छ अब हाम्रो पोलिसीहरू कार्यान्वयन गर्न सक्नुहुन्छ, सकिन्छ कि सकिन्छ। र योभन्दा पहिला त्यस्ता लिडर्स म फेरि पनि भन्छु थिए, अब यस्तो चर्काचर्कीमा आउने लिडर्सहरू अब त्यही उसमा भइहाले होइन, अब सोसियल मिडियाले पनि हुन्छ। तर यो नठान्नुहोस्, म सबैलाई भन्न चाहन्छु होइन, यो नठान्नुहोस् कि त्यो राजनीति हो भनेर के।
तर एउटा आलु कुहियो भन्दैमा सबै आलु कुहिँदैन, एकातिर अनि अर्कोतिर एउटा आलु कुहियो भने कुहिँदै जान्छ पनि भन्छन्।
बोरैभित्र भयो भने चाहिँ कुहिन्छ, अनि धेरै सँगै राख्यो भने पनि कुहिन्छ होला होइन।
पक्कै पनि।
तर हामी आलु होइन, मान्छे हो, हाम्रो चुज गर्ने क्षमता छ। अब त्यो आलु त्यो फुत्त बाहिर निस्किन नि सक्दैन, साइड साइडका आलु पछि हट्न नि सक्दैनन् होइन। म त सधैँ सधैँ आलुसँग मात्र बस्छु भनेर जान पनि सक्दैनन्, बुझ्नुभयो नि। जस्तै हामी कन्सियस प्राणी भएपछि नि, कन्सियस प्राणी भएपछि चोइसेसहरू लिने हाम्रो हातमा छ कि, राम्रो चोइसेसहरू चुज गर्दै जाने हो कि।
ठिक छ, वास्तविकता बुझ्नको लागि अनुभूति नै गर्नुपर्छ भन्छन्।
एब्सोल्युटली, एकदम सही हो,
जस्तो पानीको गहिराई थाहा पाउनको लागि मापनै गर्नुपर्छ, भूकम्प कति रेक्टरको गयो, कति म्याग्निच्युडको गयो भनेर राष्ट्रिय भूकम्प मापन केन्द्रले मापनै गरेपछि हामीले थाहा पाउँछौँ, होइन?
मा पनि गर्नुपर्छ। तपाईँ भूकम्पको इक्जाम्पल नदिनु कि।
हरेक कुरा राजनीतिमा भुइँचालो छ, नयाँ र पुरानाहरू बीच प्रतिस्पर्धा छ, सेलिब्रेटीहरू र आन्दोलनबाट स्थापित नेताहरू बीच एकदम अस्वस्थ प्रतिस्पर्धा समेत छ।
हजुर, यो नयाँ र पुरानो भन्ने कुराको चाहिँ मापन र नापन कसरी गर्ने भन्ने पनि एउटा विषय हुनसक्छ, त्यहाँबाट सुरु गरौँ होइन। जस्तै अब संविधान आएर बहुदलीय प्रणाली आएपछि कसलाई नयाँ भन्ने हो कि, अनि अहिलेको के कुरालाई नयाँ भन्ने हो, विचारलाई नयाँ भन्ने हो कि, के अरे आफ्नो आफ्नो आचार आफ्नो आफूले आफू कसरी उतार्छ आफूलाई त्यसलाई नयाँ भन्ने हो कि, वैचारिक विमर्शलाई नयाँ भन्ने हो कि, बोलीलाई नयाँ भन्ने हो कि, सोसियल मिडियाको हाइपलाई नयाँ भन्ने हो, केलाई नयाँ भन्ने हो? हाम्रो त्यसको उत्तर चाहिँ, त्यसको उत्तर हो,
तर राजनीति गर्नलाई एक त जनाधार चाहियो, अनि अर्कोतिर नीति, विधान, नेतृत्व, सिद्धान्त हरेक कुरालाई प्रष्ट रूपमा लिएर आउन सक्नु पर्यो।
एक्ज्याक्टली हो हो
मार्गचित्र चाहियो, देश बनाउने खाका चाहियो, प्रोसिड्युर चाहियो, कार्यविधि चाहियो।
हो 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 हो।
त्यो प्रोसिड्युर र
त्यो सबै तपाईँसँग छ?
छ, त्यो प्रोसिड्युर र कार्य जुन छ नि तपाईँले भन्नुभयो नि होइन, त्यो फ्रेमवर्क मैले भने नि अघिदेखि नै, खास नयाँ भनेको के हो भन्ने कुरा, हाम्रो देशलाई के चाहिन्छ।
हुन त नेपालमा घोषणापत्रलाई आश्वासन पत्र भन्छन् होइन, विगतदेखिकै नेताहरूको निरन्तरता अनि दलहरूले अपनाउँदै आएको अभ्यासलाई हेर्दाखेरि तपाईँको घोषणापत्रमा चाहिँ चिल्ला र चिप्ला कुरा छन् कि छैनन्?
चिल्ला र चिप्ला तब कहलिन्छन् जब ती कुराहरू चाहिँ प्रमिसमा मात्र सीमित हुन्छ, हो कि होइन?
कामभन्दा कुरा ठुला, कहिले होला बाचा पुरा भन्ने खालको एउटा मैले त स्लोगन नै बनाएको छु अहिले।
कामभन्दा ठुलो हो। मेरो बाचा पत्र चाहिँ, मेरो बाचा पत्रले के देखाउँछ भने म किन राजनीतिमा आएको छु, मैले किन राजनीतिमा हात हालेँ र म त्यो मिडियम, त्यो प्लेटफर्म युज गरेर देशको लागि के के कुराहरू गर्न सक्छु होला, गर्छु होला भन्ने त्यो एउटा दर्पण हो कि, त्यो रिफ्लेक्सन हो कि त्यो कुराको, होइन? त्यसलाई त्यसरी लिउँ न। अनि चिप्ला त्यो भन्दा पनि मैले अघि नै भने
त्यसलाई त्यो एउटा मार्गदर्शकको रूपमा लिनु पर्यो।
डेफिनेटली, अनि त्यो कुरा देशलाई चाहिने कुरा हो, चिप्ला कुरा चाहिँ पक्कै पनि भन्दिनँ म मेरो घोषणापत्र। त्यो
सपना नदेखिकन त साकार हुँदैन,
सपना नदेखिकन साकार पनि हुँदैन र जुन जुन विपनामा हामी बाँचिरहेका छौँ नि, त्यो विपनालाई के भन्छ त्यसलाई सुधार्नको लागि पनि चाहिन्छ कि यो बाचापत्र।
अनि फेरि सबै टल्किने धातु सुन पनि हुँदैन।
हुँदैन।
त्यस हिसाबले अरूभन्दा तपाईँको चाहिँ फरक के छ?
म चाहिँ त्यो कोइलाबाट निस्केको कोहिनुर हो कि।
कोहिनुरका रूपमा उदाउन चाहनुहुन्छ तपाईँ?
I had to say this, I had to say this. अब सबै तपाईँको सुन बाहेक दिमागमा के रहेनछ।
तपाईँको
तपाईँले पक्कै विवाह गर्ने सोचिरहनु भएको छ।
त चुनाव चिन्ह नै ब्याट्री छ, अनि त्यसले ऊर्जा दिनु परेन।
हो, fully charge, fully charge, fully charge
charge हुँदै गएपछि त त्यसले गर्ने काम अथवा त्यसले गर्ने चाहिँ प्रविधिमा सहयोग,
हो। देशलाई ऊर्जा
तर लो पावर मोडमा छ कि 100% पुर्याएर राख्नु भएको छ?
त्यो कहिले नघट्ने गरी 100%मा छ।
सटडाउन चाहिँ हुँदैन नि,
सटडाउन डेफिनेटली हुँदैन, डेफिनेटली हुँदैन। के अरे मैले अघि नै हजुरलाई अपोजिसनको कुरा गरेँ नि, प्रतिपक्षमा कोही पनि भइँदैन बहुदलीय प्रणालीमा भन्ने कुरा गरेँ नि जुन, होइन? सो अब मलाई किन भोट हाल्ने? किनकि हाम्रो पार्टीको स्ट्रक्चरमा के छ भने 20% मत खसेन भने हामी सरकारमा नजाने, अपोजिसनमा बस्ने भन्ने खाका छ। अनि यो पार्टीमा किन लागे भन्ने अघि नैको क्वेसनको एन्सर पनि यही नै हो कि पदाधिकारी चुनाव लड्दैनन्, पार्टी बनाएर बस्छन्, होइन, पार्टी बिल्डिङमा लाग्छन्। मैले के अरे त्यहाँ गएर जनताको आवाज त कोही भइदिनुपर्छ नि। यहाँलाई के लाग्छ अहिलेको सदन कस्तो हुन्छ जस्तो लाग्छ? यो पनि सोच्नुपर्ने हो कि भोट हाल्नु अगाडि। जस्तै अहिलेको सदनमा सबैजना जान्छन्, सरकारमै जान्छन् कि त
सबैको एकल बहुमत आउन सक्दैन, हङ पार्लियामेन्ट हुन्छ,
आउँदैन, हङ पार्लियामेन्ट हुन्छ। त्यसमा कस्तो मान्छे चाहिन्छ? म जस्तो मान्छेको नेटवर्क चाहिन्छ जसले चाहिँ समन्वय गर्न सकोस् र काम गर्न सकोस् देशको लागि, जसले चेक एन्ड ब्यालेन्स गर्न सकोस्, जो चाहिँ अपोजिसनमा बसोस्, त्यो पनि होला, जनतासँग कनेक्सन पनि मिलाउन सकोस्, अपोजिसनमा बसोस् कि।
समन्वय गर्न सकोस् अनि कनेक्सन मिलाउन सकोस्।
मैले भने नि
तर त्यसका लागि त राजनीतिक अनुभवै चाहिन्छ नि त। फेरि अनुभवबाट खारिएका व्यक्तिहरू त असफल भएको दृष्टान्त छ यहाँ, विश्वकै नेताहरू।
भनेपछि ऊ अनुभवले खारिएका त असफल भनेर भन्नुहुन्छ। म तपाईँलाई एउटा कुरा सोध्छु, कुन आधारमा
नेपालमै हेर्नुहोस् न, भदौ 23 गते जुन घटना भयो, चार चार पटक प्रधानमन्त्री हुनुभएको थियो केपी शर्मा ओली, उहाँले र उहाँहरूको संयन्त्रले थाहा पाउन सकेन यस्तो घटना हुँदैछ भनेर।
को बस्यो अपोजिसनमा अहिलेसम्म नेपालमा? हो, जुन छ नि स्टेटमा तपाईँको सरकारमा भएको मान्छे जति बलियो हुन्छ नि होइन, त्यत्तिकै बलियो तपाईँलाई अपोजिसन पनि चाहिन्छ। त्यो त मान्नुहुन्छ, अपोजिसन त चाहियो नि, मान्नुहुन्छ नि होइन?
त्यो त भदौ 23 को दुर्घटनाले नै पनि थाहा पायो। कङ्ग्रेस एमाले शक्तिशाली गठबन्धन थियो, पहिलो र दोस्रो दल मिलेर सरकार बनाएको थियो।
यदि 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 हो, यदि यो गठबन्धन नहुने भएको भए, यदि नैतिक आधारमा पनि उहाँहरू अपोजिसनमा बस्ने भएको भए, कुनै पनि पार्टी विगतमा सरकारमा जान त्यस्तो हतार नगरेको भए हामीले त्यो जति पनि गुमायौँ शहीदहरू गुमाउँदैनथ्यौँ, यो दिन आउँदैन थियो। र भरपुर प्रयास रहनेछ अबको यस्तो रक्तपात फेरि नहोस् भनेर, अर्को उग्र आन्दोलन नहोस्, यो पनि हामीले बुझ्नुपर्ने छ कि जस्तै
तर यस बीचमा युवाहरू मारिए अनि देशै जलाइएको अवस्था भयो, ऐतिहासिक संरचनाहरू जलाइयो।
यसलाई कसरी अब फेरि हुन नदिने त, यसलाई समन्वयन कसरी गर्ने त?
त्यो हुन नदिनको लागि तपाईँसँग के खाका छ ठ्याक्कै भन्दाखेरि?
एउटा चाहिँ मैले अघि नै भने द्वन्द्व शान्ति र विकासमा मैले एमफिल गरिरहेको छु, मेरो विज्ञता नै त्यही हो।
मेरो विज्ञता नै कन्फ्लिक्ट हो।
पढेको अनि परेको भन्छन् अर्कोतिर।
भनेपछि यहाँले कसरी चाहिँ अब हाम्रो भोटर्सहरूलाई भन्नुहुन्छ त नयाँ मान्छे चाहिन्छ भनेर, के आधारमा ट्रस्ट गर्ने त? पुराना भएन पनि भन्ने, नयाँ मान्छेलाई नयाँ खाका चाहियो।
नयाँ मान्छेको नयाँ खाका चाहियो, नयाँ एजेन्डा चाहियो।
त्यो त नयाँ छ त एजेन्डा, खाका पनि छ नयाँ। अब त्यो त ट्रस्ट गर्नु पर्यो नि त। अब ट्रस्ट किन गर्ने भन्दाखेरि अर्को एउटा ठुलो प्रश्न चिन्ह भनेको एउटा मान्छेलाई किन ट्रस्ट गर्ने त्यहाँ जान भन्दाखेरि उसको आचार संहिता हेरेर पनि अहिलेसम्म घुस खाएको छ कि छैन रेकर्ड हेर्नु पर्यो होइन। अहिलेसम्म के अरे कुनै पनि ठाउँमा के अरे कानुन मिचेको छ कि छैन त्यो हेर्नु पर्यो। हेर्नुहोस् न रेकर्ड।
तपाईँले अघि जोड्नुभयो नि, सरकार बनाउनको लागि संसदमा गणित चाहिन्छ। तपाईँहरूले कति क्षेत्रमा उम्मेदवारी दिनुभएको छ? 165वटा निर्वाचन क्षेत्र छ। सरकार बनाउनको लागि बहुमत चाहिन्छ अनि गएर काम गरेर देखाउनको लागि जिम्मेवारी चाहिन्छ, जिम्मेवारी लिनको लागि गणित चाहिन्छ।
पक्कै
अनि गणितमा फेल भइसकेपछि कसरी जिम्मेवारीमा पुग्ने?
होइन, एकछिन जिम्मेवारी लिन गणित चाहिँदैन।
पार्लियामेन्टमा गइसकेपछि जसरी सरकार बन्नको लागि 137 जनाले प्रधानमन्त्री अथवा त्यो सरकारलाई भोट हाल्नुपर्ने हुन्छ, अनि त्यसका लागि गठबन्धन गर्ने हो कि या के गर्ने हो, त्यसमा स्ट्रेन्थ चाहिन्छ, पोलिटिकल स्ट्रेन्थ कति छ। अनि तपाईँहरूले उम्मेदवारी कति क्षेत्रमा दिनुभएको छ?
25वटा मन्त्रालय छ, मन्त्रीमण्डल बन्छ, प्रधानमन्त्री बन्छ, बाँकीकाहरू के हुन्छन्? सांसद भएर बस्छन्। बाँकीकालाई किन गणित चाहियो काम गर्नलाई? कुन आधारमा चाहियो? त्यहाँभित्र त समितिहरू हुन्छन्, जुन पनि समितिमा बसेर काम गर्न सकिन्छ, ककस निर्माण गर्न सकिन्छ।
त्यसमा तपाईँहरूको अहिले बटम लाइन भनेको सरकारमा जाने होइन, संसदमा जाने अनि जनताको पक्षमा आवाज उठाउने।
वैचारिक अहिलेलाई त्यही बुझौँ र काम पनि गर्ने। म फेरि पनि भन्छु, एकजना, म यहाँलाई यो प्रश्न सोध्न चाहन्छु, मलाई किन भोट हाल्ने? एकजना भ्रष्ट मान्छे गयो भने मेरो ठाउँमा के हुन्छ त्यहाँ? तपाईँलाई 275 जनामा एकजना भ्रष्ट पुग्यो भने के हुन्छ? उथलपुथल हुँदैन
अनि भ्रष्ट भन्ने त पहिल्यै थाहा हुँदैन नि त,
ल?
को भ्रष्ट, को टेस्टेड, को फेलियर भन्ने कुरा कसरी थाहा पाउने?
होइन, सबैको थाहा नहोला, कोही कोहीको त थाहा छ नि। थाहा हुँदा हुँदै पनि चुनावमा उठ्नु भएको छ नि उहाँहरू। त्यस्तो गणित चाहिँ यहाँको छ कि छैन? भ्रष्टाचारको मुद्दामा अल्झेका, कानुनी रूपमा मुद्दामा अल्झेका।
जस्तो को को छन् त, को को छन् त तिनीहरू, तपाईँले अलिक कङ्क्रिट रूपमा भनिदिनुहोस् न।
एकछिन म तपाईँलाई भन्छु, जस्तै अहिले हाम्रो अन्तरिम गभर्मेन्ट भन्नुहुन्छ कि चुनावी गभर्मेन्ट भन्नुहुन्छ, त्यसको म्यान्डेट के थियो?
निर्वाचन गराउने थियो 6 महिनाभित्रमा,
त्यहाँभित्रका मन्त्रीहरू खै
4 जना मन्त्रीहरू त निर्वाचनमा होमिए, प्रतिस्पर्धामा होमिए, कोही घन्टी बजाउन गए, कोही उज्यालो भन्दै बत्ती बाल्न गए, अनि कोही किताब बेच्दै हिँडिरहेछन्।
कसरी भोट हाल्ने? कसरी भोट हाल्ने होइन त?
तपाईँले खोजेको जवाफै होइन।
भनेपछि हामीले बुझ्नुपर्ने होइन त, भ्रष्ट भन्ने कुरा पैसाको मात्र भ्रष्ट हुँदैन कि। भ्रष्ट भन्ने कुरा नीतिगत भ्रष्टाचार पनि, नैतिक भ्रष्टाचार पनि भ्रष्ट हुन्छ।
तर उहाँहरूको दाबी छ, हामीले केही महिना बस्दाखेरि कर्मचारी तन्त्रमा अथवा सरकारमा अथवा संयन्त्रमा के हुन्छ अनुभव लियौँ, अब हामी बलियो सरकार बनाएर आफ्नै नेतृत्वमा सरकार बनाएर मन्त्री बनेर अनि काम के हो देखाउँछौँ, डेलिभरी के हो देखाउँछौँ भन्नुभएको छ।
मैले यो उहाँहरूको हेर्नु, भ्रष्ट कसैले चिन्ने नचिन्ने मैले इक्जाम्पलको रूपमा मात्र यो आएको हो होइन। अब उहाँले आफ्नो जसले पनि जो पनि, मैले फेरि पनि भने नीतिगत रूपमा भ्रष्ट छ अथवा पैसाको रूपमा भ्रष्ट छ अथवा के छ, उहाँहरू आफैलाई होइन अब यो आफ्नै तालले स्वचालित हुनुहुन्छ। यो गभर्मेन्ट भनेको त हाम्रो सिक्ने ठाउँ थियो, अब हामीले सिक्यौँ, अब पार्टी फर्म गर्छ। यत्रो देशको सवाल छ, 3 करोड जनताको, यहाँले कसरी आफ्नो लागि मात्र प्रोफाइल बिल्ड गर्ने सोच्नुभयो त्यो ठाउँलाई, त्यो थलोलाई भन्छु कि म। यो त एकदमै ठुलो धोका होइन भने कि म आम नागरिक छोडिदिनु पार्टीको रूपमा, म अहिलेसम्म क्षेत्र नम्बर 5 को मतदाता थिएँ होइन। म सोध्छु नि त
तपाईँको मतदाता नामावली पनि क्षेत्र नम्बर 5 मै छ।
छ होइन, मैले त्यहीँबाट भोट हालेको हो अहिलेसम्म। म त्यसै राजनीतिमा आएको होइन कि, नभएर नै राजनीतिमा आउनु परेको हो कि। जस्तै म तपाईँलाई एउटा अहिले आएर सरसर्ती हेर्दाखेरि एउटा हार्दिक अनुरोध चाहिँ के छ भने भोट हाल्नु अगाडि अहिले पनि टाइम छ, आफ्नो उम्मेदवारलाई चिनौँ। आफूले एटलिस्ट भोट हाल्न मन लागेको पार्टी त कोही होला नि त।
मैले सन्दर्भ जोडिहालेँ, त्यहाँबाट पटक पटक निर्वाचित भएका सांसदहरू जो मन्त्री बने, उप प्रधानमन्त्री बने, राजनीतिक रूपमा परिपक्व अनि अनुभवी अनि अर्को भाषामा भन्दाखेरि हेभीवेट उम्मेदवारहरू हुनुहुन्छ त्यहाँ।
क्षेत्र नम्बर 5 मा
क्षेत्र नम्बर 5 मा, काठमाडौँको क्षेत्र नम्बर 5 को कुरा गर्दाखेरि नेकपा एमालेका पूर्व वरिष्ठ उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेल हुनुहुन्छ।
ईश्वर पोखरेल।
त्यस्तै नेपाली कङ्ग्रेसबाट प्रदीप पौडेल हुनुहुन्छ, जो स्वास्थ्य मन्त्री बनिसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सस्मितजीलाई उम्मेदवार बनाएको छ। कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, सञ्चार मन्त्री, पटक पटक अनुभव लिएको,
ए, क्षेत्र नम्बर 5 मा जुन खालके पपुलेसन छ नि, टोखा, बुढानीलकण्ठ, हाँडी गाउँ यता, त्यो ठाउँलाई नि ऊर्जा पनि चाहिएको छ, जोस पनि चाहिएको छ, आँट पनि चाहिएको छ, ड्राइभिङ सिटमा ड्राइभ गर्न सक्ने मान्छे पनि चाहिएको छ, वैचारिक विमर्श राख्न सक्ने एजुकेसनल क्वालिफाइड मान्छे पनि चाहिएको छ। एकदमै धेरै एजुकेसन लिटरेसी रेट हाई भएको हो त्यो। साहस पनि चाहिएको छ, विश्वास चाहिएको छ, भर चाहिएको छ र अलिकति तीव्र गतिमा अगाडि बढ्न सक्ने भिजन राख्न सक्ने, 5 वर्ष 10 वर्ष डाउन the line के गर्ने भनेर चाहिएको छ। त्यहाँ बसेका सबै अभिभावकहरूको लागि राम्ररी दिमागमा राखेर त्यहाँ भएका ज्येष्ठ नागरिकदेखि लिएर बालबच्चादेखि लिएर महिलाहरूलाई त्यति भूभागमा भन्छु म, त्यो क्षेत्र नम्बर 5 बाट उठेको भएर त्यहाँ सेफ स्पेस चाहिएको छ, उहाँहरू सबैलाई टेक केयर गर्ने एउटा अम्ब्रेला चाहिएको छ। यो सबै कुरा म दिन सक्छु, त्यही भएर मलाई भोट हाल्ने।
त्यो सबै कुरा कम्प्लिट प्याकेज दिन सक्छु भनेर तपाईँले दाबी गर्दै गर्दाखेरि कम्प्लिट प्याकेज उहाँले दिन सक्नुहुन्छ भनेर जनताले चाहिँ कसरी पत्याउने अनि मतदाताले तपाईँलाई कसरी भोट हाल्ने?
क्षेत्र नम्बर 5लाई 5 एजेन्डा, 5 for 5 छ होइन। सुरुमा मैले यो एजेन्डा बनाउँदाखेरि मेरो दिमागमा राखेको नै ज्येष्ठ नागरिकहरूलाई हो। ज्येष्ठ नागरिकहरूलाई त्यहाँ बालबच्चा पनि बाहिर छन्, हाम्रो अहिले त भन्ने चलन पनि छ नि, मलामी जान नि मान्छे पाउँदैन भन्ने हाम्रो एकदमै लोनलिनेस छ नि होइन त्यो समुदायमा, त्यो एज ग्रुपमा। उहाँहरूको लागि पोलिसी मेकिङ लेभलमा काम गर्ने छ होइन, एजेन्डा छ। त्यसपछि महिलाहरूको लागि छ, महिलाहरूको उद्यमशीलता, स्वास्थ्य, अर्थ हातमा भएपछि बल्ल सशक्तिकरण हुन्छ होइन, र अर्थ सबैको हातमा हुनुपर्छ, त्यो हिसाबले त्यो भयो। अनि त्यसपछि इन्भाइरोमेन्ट छ, इन्भाइरोमेन्ट चाहिँ हाम्रो एयर पोल्युसन त्यहाँ एकदमै धेरै छ होइन, एयर पोल्युसनका कुराहरू भयो, हाम्रो फुड माइल्सको कुराहरू भयो, त्यसलाई डिजिटल म्यापिङ गर्न सकिन्छ फुड सोर्सहरूलाई होइन, डिजिटलाइज गर्न सकिन्छ, कति धेरै कुराहरू हात हातमा फोन छ।
यो सबै काम गर्न सक्ने तपाईँको एक्सन ओरिएन्टेड स्वभाव अनि त्यसपछि त्यसका लागि विलिङनेस टु do भन्छ नि, काम गर्ने तत्परता, अनि त्यसपछि गरेरै देखाउँछु भनेर जनताले विश्वास गर्ने आधार खोजेको मैले।
र अर्को चाहिँ स्पोर्ट्स, पक्नु एकदमै हजुर।
अनि अर्को कुरा भनेको तपाईँले यसबिचमा पार्टीले तयार गरेको घोषणापत्रको स्क्रिप्ट पढिराख्नु भएको छ कि आफैले नै भनिरहनु भएको छ स्वतःस्फूर्त रूपमा?
र होइन, यो त मेरो एजेन्डा हो, मेरो पार्टीको एजेन्डा वडा वडामा दिगो रोजगारी,
अनि तपाईँको पार्टीको एजेन्डा, तपाईँको पार्टीको सिद्धान्त, विचार, नीति, दर्शन के हो?
दर्शन सेन्ट्रिस्ट हो, मध्यमार्गी, मध्यमार्गी चलायमान मध्यमार्गी भएको कारणले नाम पनि आएको गतिशील। अघि नै मैले स्ट्रक्चरको कुरा गरेँ,
तर नेपालमा त एकातिर राइट टु लेफ्ट अनि एकातिर राइट टु राइट भन्ने छ,
सेन्टर फरवर्ड पनि हुन पाइयो, किन पाइएन?
सेन्ट्रल टु राइट।
हाम्रो त मध्यमार्गी झन् उहिले गौतम बुद्धले ल्याउनु भएको मध्यमार्ग भन्ने पनि छ होइन, कुनै पनि वेस्टर्न फिलोसफी आउनु अगाडि चलायमान मध्यमार्गमा बस्नको लागि फेरि गतिशील लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक भन्ने वर्ड पनि छ।
त्यसो भए सेन्ट्रल टु लेफ्ट र सेन्ट्रल टु राइट भन्दा तपाईँहरू फरक अनि मध्यमार्गी।
सेन्टर फरवर्ड होइन, सेन्टर अगाडि, चलायमान, गतिशील, why not?
अनि तपाईँलाई अर्को प्रश्न पनि उठिरहेछ, 2079 सालमै भन्नुहोस् न, म त सकियो होला भनेको थिएँ।
तपाईँले उत्तर दिन दिनु न, प्रश्न यति धेरै उत्तर होइन, तपाईँले बोल्नै दिनु। ल एनिवेज, ल अर्को प्रश्नतिर जाऊँ।
2079 सालमै नयाँ शक्ति वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी, त्यस्तै जनमत पार्टी, त्यस्तै नागरिक उन्मुक्ति पार्टी लगायतका विभिन्न पार्टीहरू स्थापित भइसकेका थिए।
ओके,
उनीहरूले आफूलाई वैकल्पिक शक्ति दाबी गर्थे। त्यो पार्टीमा नगएर फेरि नाङ्लो पसल थापे जसरी गल्ली गल्लीमा कम्युनिस्टहरूले राख्छन् कि विशेष गरी नेपालमा साइनबोर्ड राखेर झुन्ड्याएर राजनीति गर्न चाहन्छन्, त्यही अभ्यास, त्यसैलाई निरन्तरता तपाईँहरूले पनि दिनुभयो भन्न मिल्ने कि नमिल्ने?
नमिल्ने।
किन नमिल्ने? यसबिचमा त दल खोल्नुभयो, नयाँ दल दिनुभयो, निर्वाचन आयोगमा दर्ता गर्नुभयो, च्याउसरी दलहरू उम्रिएका छ भनेर बाहिर मतदाताहरूले भन्छन्, आक्रोश पोख्छन्।
यो दल, यो गतिशील लोकतान्त्रिक पार्टी 2 वर्षदेखि नै गृह कार्यमा थियो। जेन्जीको जुन आन्दोलनको मर्म थियो नि, त्यो मर्मलाई बुझेर त यो पार्टीले त खाकाहरू बनाउन थालिसकेको थियो।
यो देश भएन होइन, अब यसरी नीति नियम पनि भएन, ब्युरोक्रेसी पनि भएन होइन। हामी यस्तो यस्तो धनी भूभाग भूमिमा बसेर हामी गरिब जनता भयौँ, यति धेरै मान्छे विदेशी रहेछन् होइन। यो जेनजी मैले अझै पनि भने नि, यो कुराको हेक्का उहाँहरूलाई 2 वर्ष अगाडि नै थियो, 2 वर्ष अगाडि नै डिजाइन भइरहेको पार्टी थियो यो। अनि अहिले जेनजी रेभोल्युसन पछि चाहिँ यो अगाडि सरेको हो यसको रेजिस्ट्रेसन प्रोसेसहरू होइन। फलस्वरूप पार्टीको यो रगतको राजनीति गर्ने पार्टी डेफिनेटली होइन। वान अफ the reasons मैले जोइन गरेको त्यो पनि हो। मलाई अहिलेसम्म पनि पीडा छ जसको चाहिँ रगत बग्यो। अहिले त्यो मात्र भन्नुहुन्छ, त्योभन्दा अगाडिको आन्दोलनमा हामीले एउटा जर्नलिस्ट त्यो साथी गुमाएनौँ र त्यसको यस्तो ठुलो झड्का मलाई अहिलेसम्म वाइ भन्ने छ, एकजना मान्छे why him भन्ने छ।
चैत 15मा
त्यसपछिको अहिलेको त भन्नु न, यी हिजो भर्खर एउटा पत्रकार साथीको दाह संस्कारमा गएर आएको छु म।
पक्कै पनि उहाँ चुनावी प्रचारका लागि अछाम पुग्नु भएको थियो दिनेश सिटौला।
त्यो छोडिदिनुहोस्, जे होस् होइन, मैले भने नि जे होस्, जहाँ जानुभएको थियो उहाँको व्यक्तिगत ऊ होला, तर मैले भन्न खोजेको चाहिँ यो कुराहरू बिर्सिन सकिँदैन कि अझै पनि छ त्यो पीडा होइन। मैले यो पार्टीले इनकेस त्यो कुरालाई माहौललाई राजनीतिकरण गरेको भए म कतै जाँदैन थिएँ, म यो पार्टी जोइन गर्दैन थिएँ। यो पार्टीको भिजनै त्यो होइन। यो पार्टी भनेको चाहिँ लङ्गर रनसम्म हामीले कसरी एउटा राम्रो लोकतान्त्रिक प्रक्रियामा एउटा लिबरल डेमोक्रेटिक एउटा पार्टी इस्टाब्लिस गर्न सक्छौँ भनेर, त्यही भएर विज्ञहरू आउनु भएको छ। अहिले सबैले रोजगारीको कुरा गर्नुहुन्छ, टेस्टेड मोडलहरू छ। अस्ति भर्खरमा बेलबारीमा के अरे आर्जु राइस मिल हेरेर आएँ, बर्दियामा रात रातभर बाहिर सुतेर धान नबिकेको, धान नबिक्ने ठाउँ हो यो। त्यस्तो ठाउँमा उहाँहरूले आर्जु राइस मिल बेलबारीमा बनाउनु भएको छ। बर्दियाको उहाँहरू आएर हामीलाई पनि चाहियो यस्तो राइस मिल भनेर उहाँको समूहसँग पनि बसेर आएको हो
तर मतदाताहरूले त नयाँ दल अनि सेलिब्रेटी उम्मेदवारहरूलाई त्यति रुचाउँदैनन्। स्थानीयसँग भिजेको, त्यसपछि दैनिक सङ्गत भएको मान्छेहरूलाई रुचाउँछन् अनि रुचाउँछन् भन्छन् नि।
म आज मेरो यो टीका छ नि, म घर भन्नाले घर दैलो त के भन्ने, मान्छेहरू भेट्दै मान्छेहरूले जो जसले बोलाउनु भएको छ होइन, त्यहाँ गएर भेटेर आएको हो कि। यो एकदमै गलत कुरा हो, उहाँहरूले मन पराइरहनु भएको छैन भन्ने। उहाँले नयाँ सोच खोजिरहनु भएको छ। जहाँ पनि मैले गएर मेरो पार्टीको बारेमा कुरा गर्छु, मेरो भिजनको बारेमा कुरा गर्छु, ओहो यस्तो सोच, कसलाई भोट हाल्ने हाल्ने भइरहेको थियो, हामी तपाईँलाई हाल्छौँ भन्ने यति धेरै प्रतिबद्धता आइरहेको छ कि
त्यसो भए तपाईँलाई मतदाताहरूले के भनिरहेका छन् त अहिले?
एकदमै खुसी लागेको छ भनेर भनिरहनु भएको छ। एक त फेरि यो क्षेत्र नम्बर 5बाट अहिलेसम्म कुनै पनि महिला क्यान्डिडेट जितेर गएको पनि छैन सदनमा, जुन ठाउँमा चाहिँ 50% भन्दा धेरै महिलाहरू छन् फेरि होइन, महिला छन्, बालबालिकाहरू छन्, एकचोटि पनि ट्रस्ट गरेको छैन क्षेत्र नम्बर 5ले।
अघिल्लोचोटि पनि महिला क्यान्डिडेट हुनुहुन्थ्यो रन्जु दर्शना, उहाँलाई पराजित गराइदियो।
They didn't trust her. त्यही भने होइन। अब मैले भने अनि यसपटक उहाँहरूले के मतदाता नै हो, भोटै हो, जित्ने आधार त भोट होइन र।
यस पटक चाहिँ तपाईँले जित्ने आधार के?
मैले सङ्कलन गर्ने भनेको त मेरो ग्राउन्डमा फिल्डमा गएर सङ्कलन गरेको डेटा होइन र। उहाँहरूले म जाँदाखेरि ओहो यस्तो मान्छे हुनुहुँदो रहेछ, यति धेरै काम गरिरहनु भएको छ, नयाँ मान्छे आउनुपर्छ, शिक्षित मान्छे आउनुपर्छ, तपाईँ जानुहोस्, will be proud of you होइन, वी क्षेत्र number 5 will be proud of you. आज पनि मलाई कति धेरैजनाले भन्नुभयो त्यो सबै कुरा फरक के हो भने स्टन्टबाजी र पब्लिसिटीमा मात्र म डिपेन्ड गर्ने नभएको कारणले जित्ने भनेर लाग्यो हो नि, होइन भने किन
त्यसमा तपाईँले चुनाव जित्नुहुन्छ। यदि जित्नु भएन भने हुन्छ नि त, समय हो, कलाकारितामै फर्किनुहुन्छ कि 5 वर्षसम्म जनताकै बिचमा रहनुहुन्छ?
10 वर्षसम्म मैले राजनीतिलाई दिने भनेपछि नि एउटा कुरा, राजनीति भन्ने कुरा सत्तामा पुग्ने र सरकारमा पुग्ने मात्र होइन। राजनीति भन्ने कुरा पोलिसी मेकिङ लेभलको लागि नीतिगत रूपमा यो देश कुन दिशातिर गइरहेको छ। जस्तै हामी बाहिर जाँदाखेरि नेपाललाई बाहिर ग्लोबल म्यापमा लानु पनि त्यो पनि राजनीति हो, परराष्ट्र नीतिमा पर्छ त्यो पनि होइन। म मेरो अबको 10 वर्ष म यो यसलाई नै प्राथमिकतामा राख्छु, पार्टी बिल्डिङ गर्छु। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, मैले यो राजनीति क्विट गर्दाखेरि चाहिँ मिनिमम पनि 100 जना 150 जना राम्रा लिडर्सहरू आउन् देशमा, किनकि एकजना व्यक्तिले बनाउन सक्ने देश होइन यो।
तपाईँ काठमाडौँ 5बाट निर्वाचित भएर संसदमा पुग्नुभयो भने अनि 5 वर्षको अवधिमा तपाईँले गरेका बाचा पुरा गर्नु भएन भने अथवा सांसदका रूपमा प्रतिनिधि सभा सदस्यका रूपमा असफल हुनुभयो भने जनतासँग माफी मागेर पुरानै पेसातर्फ फर्किएर राजनीतिबाट सन्यास लिनुहुन्छ कि फेरि भिड्नुहुन्छ?
नम्बर 1, मैले अघि नै भने, यो मैले यत्तिकै भन्नको लागि ल्याएको कुरा होइन, यो चाहिने कुरा हो। मेरो के अरे मलाई देशको लागि गर्नु छ र चाहिने एजेन्डाहरू लिएर आएको हो। र यो एजेन्डाहरू जुन मैले उठाइरहेको छु त्यो 5 वर्षभित्र गर्न नसक्ने एजेन्डाहरू छैनन्। त्यसको टाइम लाइन पनि डिभाइड गरेर कुन कुरा कहिले हुनसक्छ भनेर नै र कसरी समस्या समाधान कहिले त्यो सबै सबै क्यालकुलेट गरेर निकालेको हो कि होइन। त्यसैले मैले अघि पनि भने, म यहाँ हार जितको गेम खेल्न आएको होइन, पपुलिजमको गेम खेल्न आएको होइन। मलाई फेम पावर के पनि चाहिए होइन। अघि नै साधुको कुरा गरेको मैले यो पनि हो। मलाई जिरो इन्ट्रेस्ट फेमको लागि, जिरो इन्ट्रेस्ट पावरको लागि, जिरो इन्ट्रेस्ट मनीको लागि होइन। म यहाँ बस त्यो अस्तिको रक्तपातको खेर नजाओस्, मेरो जेनेरेसनले गर्नुपर्ने कुरा जुन जिम्मेवारी छ, म त्यो जिम्मेवारीबाट भाग्दिनँ, म भिड्छु भनेर लागेको हो। म त्यो माफी मागेर फेरि कला क्षेत्रमा आउनु त्यस्तो त्यो ड्रामा गर्नै पर्दैन कि, निरन्तर रूपमा लाग्ने हो। तपाईँले राजनैतिक सक्सेसलाई के मान्नुहुन्छ, के कुरालाई सक्सेसफुल मान्नुहुन्छ?
यसबीचमा त विभिन्न सेलिब्रेटीहरू, कलाकारहरू त असफल भएका छन्।
को असफल भयो?
चुनावै लडेर रेखा थापा नायिका उहाँ।
चुनाव मात्र हो र भनेको के?
अहिले त चुनाव केन्द्रित कुरा गरौँ न हामी।
चुनाव असफल भयो भने एउटा राजनीतिज्ञ उसको भ्याल्यु नै जान्छ, उसले देशको लागि कामै गर्नु सक्दैन। रेखाजीले, कोमलजीले, अरू जो जो पनि सेलिब्रिटी हुनुहुन्छ, उहाँले पार्टीगत रूपमा कति धेरै कुरा परिवर्तन ल्याउनु भएको छ होइन। उहाँहरू अग्रज हो, हाम्रो एउटा के अरे ऊ खनिदिनु भएको छ, गोरेटो बाटो भए पनि खनिदिनु भएको छ जहाँ चाहिँ हामी हिँड्न सक्छौँ। सक्सेस भन्ने कुरा केले नापनुहुन्छ कि पार्टीगत रूपमा आन्तरिक रूपमा परिवर्तन पनि सक्सेस हो। महिलाले उहाँलाई हेर्न, महिला अथवा अरू कुनै हाम्रो कलाकारिता सेक्टरले उहाँलाई हेरेर ल हामी पनि चुनाव लड्छौँ भनेर त्यो आँट आउनु उहाँहरूलाई हेरेर त्यो पनि सक्सेस हो। चुनावको परिणाम मात्र सक्सेस र फेलियर होइन कि। जबसम्म त्यो त्यसरी डिफाइन्ड हुन्छ तबसम्म यो चुनावको लागि अनेक खालका फन्डिङदेखि लिएर अनेक खालका करप्सन, जहिलेसम्म चुनावको सक्सेसलाई मात्रै राजनीतिक सक्सेस भनेर यहाँले हेर्नुहुन्छ।
चुनावको सक्सेस, त्यसपछि अर्को कुरो संसदमा पुग्ने सपना साकार गर्नु। त्यही भएर न अहिले धेरै सेलिब्रेटीहरू समानुपातिकको बन्द सूचीमा छन्।
संसद
यसबीचमा रिमा विश्वकर्मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिकको बन्द सूचीमा हुनुहुन्थ्यो, उहाँ त्यस अगाडि उज्यालो नेपाल पार्टीमा हुनुहुन्थ्यो होइन। समाहित भएर गइसकेपछि उहाँ चाहिँ त्यहीँ रहनुभयो। उहाँलाई पनि विभिन्न आरोप लगाइरहेका छन्, यसको जवाफ म उहाँसँगै खोज्छु नै।
निश्चय पनि
त्यसपछि प्रकाश सपुत, यस्ता यस्ता व्यक्तिहरू, कलाकारहरू राजनीतिमा आउने अनि समानुपातिकको बन्द सूचीमा आउने, एकाएक पेसा परिवर्तन गर्ने अनि राजनीतिबाट लाभ गर्न खोज्ने यो प्रवृत्ति चाहिँ ठिक भएन है भनिरहेछन् नि जनताले। यसमा तपाईँ के भन्नुहुन्छ?
यो कुरा जनतालाई नै भन्न दिनुहोस्
जनता जान्न चाहन्छन् हो, तपाईँबाट जान्न चाहन्छन्?
होइन, मलाई यसमा के पनि भन्नु छैन। यो व्यक्तिगत आफ्नो व्यक्तिगत स्वतन्त्रताको उहाँले हक अधिकारको आफ्नो ऊ गर्नुभएको हो, कानुन विरुद्ध केही पनि गर्नुभएको छैन। हाम्रो नैतिक रूपमा विचार नमिल्न सक्छ, यसमा मेरो विचार अलग हुनसक्छ, तर त्यो भन्दैमा कुन सही कुन गलत, के गर्ने कुन बाटो ठिक भन्ने कुरा त्यो औँलाइरहने म ठाउँमा छैन कि म मेरो लागि मात्र।
रिमा विश्वकर्मा र प्रकाश सपुतबारे नो कमेन्ट। त्यसो भए
उहाँ यस्तो हो कि उहाँहरूलाई अथवा उहाँहरू मात्र होइन नि, अरू सेक्टरको प्रोफेसनल्सहरू पनि आउनु भएको छ नि त अहिले त। उहाँहरूलाई जसरी ठिक लाग्छ जे लाग्छ एउटै कुरा मनबाट भन्न सक्ने मैले भनेको जे जस्तो राजनीतिक खेल जे जस्तो भए पनि देशको लागि काम गर्नुहोला, शुभकामना छ। देशले जितोस्, यसपालि देशले जितोस्, त्यति हो।
राजनीतिमा लागिसकेपछि अथवा चुनावमा लागिसकेपछि एक खालको नाम भयो प्रचारका लागि, अनि गुमनाम भएको पात्र फेरि नाम बनाएर प्रचार गर्नको लागि, अर्कोतिर दाम उठाउनको लागि, नेपालमा भाषेको कुरा गरेका। त्यसपछि अरू व्यक्तिहरू चाहिँ त्यस बिचमा चाहिँ विभिन्न खालका सेटलमेन्ट गर्नका लागि चुनाव उठ्ने, पराजित भए पनि घर गाडी जोड्ने, जग्गा जमिन जोड्ने, यो खालको प्रचलन छ अरे। तपाईँको हकमा चाहिँ के हुन्छ?
जिरो। मेरो फन्ड पनि एकदमै ट्रान्सपेरेन्ट छ होइन, अनि क्याम्पेनिङमा पनि खासै धेरै खर्च भइरहेको छैन है, अनि खर्चै धेरै भएको छैन कि
अहिलेसम्म कति खर्च भयो? चन्दा उठाउनु भएको छैन? चन्दा माग्नु भएको छैन व्यवसायीहरूसँग?
होइन। चन्दा यस्तो व्यवसायीहरूसँग माया छैन, यो कुरामा एकदमै स्पष्ट छु म होइन।
पार्टीले नै दिएको छ।
पार्टीले बेसिक कभर त गरिदिइहाल्छ नि थोरै थोरै, तर त्यो त्यस्तो होइन कि थोरै होइन।
एउटा चुनाव लड्नको लागि कति लाग्दो रहेछ? किन भन्दा विगतमा नेताहरूले चाहिँ 8 करोड खर्च गरेर चुनाव जितेर आएँ भनेर संसदमा रोस्ट्रममा उभिएर बोलेका छन्।
त्यस्तो मान्छेलाई सिधै जेल हाल्नुपर्छ, कुरै छैन। जिरो टलरेन्स फर this यस्तो खालको अभिव्यक्ति। मलाई कसले भन्नुभयो मलाई थाहा छैन, मलाई कसले भन्नुभयो पनि थाहा छैन, तर त्यो जसले भन्नुभएको छ जिरो टलरेन्स फर करप्सन, उहाँलाई थुनिदिनु पर्ने हो त्यतिखेर नै।
तपाईँको चाहिँ कति खर्च भयो अहिलेसम्म चुनावी खर्च?
मैले होइन नम्बर 1 के अहिलेसम्म
बुझ्न खोजेको चिया खानु पर्यो, पोस्टर पम्पलेट अनि मतदातालाई रिझाउनु पर्यो।
त्यो पोस्टर पम्पलेट अहिलेसम्म 8,000 प्रिन्ट गरेको त्यो 15,000 हो कि कतिको बिल छ होइन। अब म आज अलिअलि हिँडेँ, एकजना सानो टिम एकदमै कम्प्याक्ट होइन, यत्रो महासागर लिएर सबैलाई खाजा खुवाएर हिँड्ने पनि छैन। मान्छेले जुन चाहिँ भन्छ नि ओ धेरै ग्याङ चाहिन्छ, होइन होइन, मतदाता लहर चाहिन्छ होइन,
ग्याङ चाहिन्छ, चाहिन्छ, डिजिटल प्लेटफर्ममा खेल्न सक्नुपर्छ, डिजिटल मार्केटिङ गर्न सक्नुपर्छ।
मेरो मेरो डिजिटल प्लेटफर्म हेर्नुहोस्, आफैले उ गर्न सक्नुहुन्छ। मेरो अहिलेसम्म एकदम यस्तो कम पैसा खर्च भएको छ।
त्यसका लागि पैसा चाहिन्छ,
म कुनै पनि व्यवसायबाट डोनेसन पनि लिनेवाला छैन, कुनै पनि ब्यागेज बोकेर जान्न। अझ तपाईँले त्यो मात्र कुरा गर्नुहुन्छ, अझ मैले अर्को कुरा त अहिले यहाँ राख्छु, जुन चाहिँ एजेन्डा मान्छेले सेट गरेर भनेर ठुल्ठुलो कुरा गर्छ नि, त्यो एजेन्डा पनि फन्डेड हुन्छ। मेरो एजेन्डा पनि फन्डेड छैन।
अब यसबिचमा विभिन्न खालका नयाँ अनुहारहरू पनि आए, पत्रकारिता क्षेत्रबाटै उदाउनु भएको ऋषि धमला पनि
उहाँ पनि एकदमै गाह्रो क्षेत्रमा गएर चुनाव लड्दै हुनुहुन्छ, त्यो पनि आर्ट चाहिन्छ है।
रौतहटको क्षेत्र नम्बर 4 मधेस
होइन, अनि त्यो पनि एकदमै आँटिलो कुरा हो। र ऋषिजीलाई एउटा फेरि पनि शुभकामना। र एउटा के रहेछ भने मैले पनि भोगेको कलाकारबाट राजनीतिमा हुने त्यो जुन ट्रान्जिसन छ नि, त्यो छलाङ छ नि होइन, त्यसलाई चाहिँ एकदमै राम्ररी छलाङ मार्नु पर्दो रहेछ कि। र उहाँले शुभकामना, यहाँले जित्नुभयो भने इनकेस संसदमा जाँदाखेरि चाहिँ त्यो जुन एउटा राजनीतिज्ञको एउटा हुन्छ नि, एउटा आफ्नो वरिपरिको त्यो पनि राम्ररी यहाँले निर्वाह गर्नुहुन्छ भन्ने, निर्वाह गर्नुहोस् भन्ने शुभकामना चाहिँ दिन चाहन्छु।
केपी शर्मा ओली, बालेन्द्र शाह, गगन थापा अनि हर्क साम्पाङ, यी चार अनुहारमध्ये तपाईँ संसदमा र अब प्रधानमन्त्रीको रूपमा कसलाई देख्न चाहनुहुन्छ?
जसलाई बहुमत जनताले प्रायः प्रधानमन्त्री देख्न चाहन्छ अहिलेको कालखण्डमा उनै हुन्छ, जसले धेरै भोट ल्याउँछ। जुन पार्टीको प्राइम मिनिस्टर प्रोजेक्सन भइरहेछ नि उहाँहरूको होइन, त्यो प्राइम मिनिस्टर यो पार्टीको प्राइम मिनिस्टर फेस यो हो भनेर जनताले जसलाई धेरै भोट हाल्नुहुन्छ, जसको धेरै भोट आउँछ, हामीले त स्वतः मानिदिनु पर्ने भयो।
तर तपाईँको पनि दृष्टिकोण त छ नि।
केपी ओलीजी पहिला पनि प्रधानमन्त्री भइसक्नु भएको थियो, 3जना नयाँ हो, एकजना चाहिँ पार्टीगत रूपमा नयाँ हो होइन। यो यसमा कसरी भन्ने को चाहिँ मलाई मनपर्छ भनेर कि मलाई त जो भए पनि काम गरेर देखाउनु पर्यो र मैले prime minister as a leader मान्नु पर्यो भन्ने हो कि होइन। कसैले पनि प्रोजेक्सन गर्यो भने मैले फेरि पनि भन्छु, यो 5जनामा कसैलाई पनि प्रधानमन्त्री बनाउने हिसाबले पनि म आएको होइन, कुनै तन्त्रलाई अघि नै पनि मैले रिपिट गर्न चाहन्छु हिसाबले आएको होइन।
तर गाउँघरतिर एउटा उखान छ अथवा भनाइ छ क्या, मोही माग्ने ढुङ्ग्रो लुकाउने भने जस्तो नगर्नुहोस् न।
त्यो भनेको के हो, जनता जान्न चाहन्छ।
सिधा जवाफ दिनुहोस् न।
केपी शर्मा ओलीजी बाहेक कसैलाई पनि प्राइम मिनिस्टर भूमिकामै हेर्न पाएको छैनौँ त कसरी भन्ने भने के। अब केपी शर्मा ओलीजीको हकमा चाहिँ अब उहाँलाई फेरि प्रधानमन्त्री बन्न मन छ भने चाहिँ अब पुस्तान्तरण गर्ने एकदमै नै जरुरी छ जस्तो लाग्छ मलाई। म त्यति मात्र भन्न सक्छु, किनकि गगनजी पनि कङ्ग्रेसबाट नयाँ face as a prime minister आइरहनु भएको छ, बाँकीको तिनैजना नयाँ फेस हो होइन त। उहाँहरूलाई कसरी मूल्याङ्कन गर्ने कि कसलाई चाहिँ मैले प्राइम मिनिस्टर मानौँ भनेर। उहाँले ठिक छ नि त, बहुमत एउटा प्रक्रिया हुन्छ, त्यहाँबाट जितेर जानुहुन्छ, प्राइम मिनिस्टर उ गर्नुहुन्छ, त्यसपछि आफूलाई त्यही अनुसारको ढाँचामा ढाल्नु पऱ्यो, प्राइम मिनिस्टर लायकको हुनु पऱ्यो, त्यसपछि अर्कोचोटि सोध्नु मलाई कि को देख्न चाहनुहुन्छ प्राइम मिनिस्टर भन्दा ट्वाक्क लाएर यसरी देखाएर यो चाहिँ हाम्रो हो है भन्न पाऊँ यसपछिको चुनावले चाहिँ, त्यति चाहिँ आशा छ।
हस्, शुभकामना। समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
Thank you so much.
नमस्कार।
नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।